Hello guys, welcome back to my video. यो भिडियो चाहिँ आज एउटा राइड सेयरको बारेमा छ। राइड सेयर म चाहिँ अब राइडर गरिरहेको हुन्छु, सो राइडरको थ्रुबाट थोरै भन्छु म चाहिँ होइन। राइड सेयर चलेको त धेरै नै भइसक्यो। पहिला टुटल चलेको थियो भने अब टुटल धेरै चल्न सकेन। त्यसपछि पठाउ आयो, पठाउ चाहिँ चल्यो अलि समयसम्म। राइडरहरूले पनि गऱ्यो, त्यतिखेर चाहिँ राम्रै थियो, इन्कमहरू पनि राम्रै थियो। त्यसपछि इनड्राइभले मार्केट लियो नेपालमा। अब इनड्राइभ पनि अब चल्यो, इनड्राइभ र पठाउ चाहिँ सँगसँगै चल्यो, रिपिट गर्थ्यो होइन। त्यसपछि जुमजुम आउनु थाल्यो, जुमजुम पनि त्यति खासै चलेन होइन। जुमजुमपछि अब के हो, याङ्गो भनौँ न, याङ्गो आयो। याङ्गो चाहिँ अब प्रायः जस्तो चल्यो, अब बोनस दिन्जेल चाहिँ चल्यो। अब बोनस अब 5वटा ट्रिपको, 10वटा ट्रिपको, 37वटा ट्रिपको छुट्टै बोनस, त्यो 1900 2000 त्यो आउन्जेल चाहिँ अब चलिरहेको छ, अहिले पनि चलिरहेको छ। अब भनौँ न, अब चाहिँ प्यासेन्जरहरूको चाहिँ पैसाहरू बढाएर चाहिँ बोनस चाहिँ घटाइसकेको छ याङ्गोमा पनि होइन। अब याङ्गो पनि अब के भन्ने, अब प्यासेन्जरहरूलाई अब चाहिँ जो पैसा बढाएर चाहिँ बोनस चाहिँ घटाइसक्यो त्यसमा नि भने। अब उबर चलिरहेको छ, उबर पनि आइरहेको छ यसमा होइन। उबर पनि ठिकै छ, पर किलोमिटर 20 त्यसमा पनि आइरहेको छ होइन। कुन एप चाहिँ गर्ने कि अब कुन एप चाहिँ अब राम्रोसित गर्ने हो। मैले त पहिल्यैबाट त कन्टिन्यू पहिला मैले पठाउ र इनड्राइभ हुँदाखेरि गर्दाखेरि सुरुबाट नै मैले पठाउ र इनड्राइभ पनि एउटै मात्र गर्थेन होइन, दुइटामा जुन राम्रो आयो त्यही गर्थेँ। जुमजुम पनि अलिअलि गरेँ होइन, याङ्गो पनि गरेँ अलिअलि। जुनमा आउँछ होइन, इन्ट्रेस्ट लाग्छ त्यसमा गरिहाल्थेँ क्या। अहिले फेरि उबर आयो कि अनि उबर पनि गरेँ, 10-15वटा राइड त त्यसमा नि गरेँ मैले होइन। जुनमा आउँछ त्यही क्या, एउटै मात्र गऱ्यो भने पनि अब त्यो जम्मै बाँडिने रहेछ क्या मेरो विचारमा चाहिँ होइन। अब प्यासेन्जरले पनि त एउटै मात्र कहाँ चढ्छ र, उनीहरूलाई नि अब मै आफै भयो भने अब जुनमा सस्तो छ होइन त्यही हेर्छु नि त। प्यासेन्जरले पनि त अब महँगो मात्र एप त कहाँ युज गर्छ र सधैँभरि, जुनमा सस्तो हुन्छ मै भयो भने अब सस्तो नै एप युज गर्छु, मतलब बाँडिन्छ। अब त्यही भएर चाहिँ एउटै मात्र गर्दाखेरि त्यसमा अब रिक्वेस्ट नआउँदाखेरि चाहिँ अलिक फ्रस्ट्रेटै हुन्छ कि अब यो राइड सेयर एप अब गरिराख्नेलाई चाहिँ अब त्यो अलि हुन्छ हुन्छ कि। एन्ड त्यही हो, मैले पनि गर्न त गरिरहेको हुन्छु, तर आफूलाई जुन इन्ट्रेस्ट लाग्छ त्यही गर्छु कि म प्रायः जस्तो। एउटै एप चाहिँ म कहिले पनि युज गर्दैन कि। मैले चाहिँ पठाउ र इनड्राइभबाट सुरु गरेँ। अब 2 वर्ष भयो अहिले, जो 2 वर्ष क्रस भयो। म पहिला मलेसियाबाट आएर चाहिँ 2 वर्ष बसेर आएर चाहिँ अनि 2 वर्ष नै भयो अहिले होइन गर्न थालेको। जुनमा राम्रो हुन्छ त्यसैमा के गर्ने कि, एउटैमा गऱ्यो भने त कामै छैन कि। किनभने अब त्यही हो, एप्लिकेसनहरूको पनि त त्यही हो, कम्पिटिसनै हो उनीहरूको पनि। अब चलाउनु छ उनीहरूको पनि, अब कसरी हुन्छ। अब याङ्गोले त नेपालमा पैसा हालि नै रहेको छ, अब उनीहरूको अब कसरी कसरी के हो कस्तो त ब्ल्याक मनी के मनी भन्ने कुरा त अब हामीलाई पनि थाहा भएन होइन, कसरी दिइरहेको छ के गरेर दिइरहेको छ। बोनस 1 वर्षभन्दा बढी चल्दैन भनेर पनि हल्ला गरिरहेको थियो होइन। लाइक अब उबर पनि भनौँ न, उबरले नै पैसा फालिरहेको नै हो नेपालमा, कहिले अब कतिसम्म आफ्नो मार्केट चलाउँछ होइन। जस्तै कि पठाउ, पहिला पठाउ र इनड्राइभ के, पठाउ र इनड्राइभ चाहिँ अब चल्यो नि त, त्यस्तै अब उनीहरूले पनि मार्केट लिनु खोजे होइन, सबैले सबैजनाको त्यही हो कि। एन्ड त्यही हो, प्यासेन्जरले पनि अब सस्तो नै खोज्ने हो अब जो कोहीले पनि के। सो राइडरहरू पनि जुन अब आफूलाई राम्रो लाग्छ त्यही गर्ने हो कि। अब पैसा घटायो, यो घटायो, त्यो घटायो भनेर पनि के गर्नु अब। म चाहिँ अब मेरो आफ्नो चाहिँ सोच के हो भने अब म धेरै गर्दैन होइन, गर्न चाहिँ यही मात्र गर्ने हो मैले नि। प्लस के गर्छु भने अब जुनमा आउँछ त्यसमा गर्छु कि, चारवटा तिनवटा चारवटा एप अन गरिदिन्छु, जुनमा आउँछ त्यसैमा गरिदिन्छु। गर्न चाहिँ अनलाइन मात्र गर्ने हो। टुटल पठाउ, टुटल त गर्दैन, पठाउ इनड्राइभ उबरमा याङ्गोमा चाहिँ अब त्यही लोकेसन, होम लोकेसन यताउति हान्नलाई ठिक हुन्छ। अनि इनड्राइभमा अनि पर किलोमिटर 20 आयो भने जाने, अब पठाउमा बज्यो भने अब जुनै पनि एक्सेप्ट गरिदियो। एन्ड उबर चलिरहेको छ अहिले। त्यसपछि फेरि फिरिरी आइरहेको अरे नेपालमा होइन। सबै राइड सेयर एपहरू चाहिँ एउटै भएर चाहिँ राइडरहरूलाई एउटा पर किलोमिटर र प्यासेन्जरहरूलाई पनि एउटा समान मूल्य भइदिए हुन्थ्यो जस्तो हुने हाम्रो चाहिँ सोच हुन्छ एउटा, तर त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ। किनभने अब एप्लिकेसनहरू पनि उनीहरू पनि आफ्नो एउटा अब कम्पिटिसन हुन्छ, कसको एप धेरै चल्ने होइन, त्यही कम्पिटिसन त हो। अब पहिला टुटल थियो, पठाउ, पठाउ इनड्राइभ, इनड्राइभ, जुमजुम रे, जुमजुम पछि फेरि अब याङ्गो, याङ्गो पछि उबर, फिरिरी, के के हो के के होइन। त्यही भएर एउटै चाहिँ हुँदै हुँदैन। त्यही भएर चाहिँ आफूलाई जुन राम्रो लाग्छ त्यही नै गर्दा बेटर हुन्छ। राइडरहरूको पनि त कमी छैन अहिले होइन, धेरै नै छन् त अहिले राइडरहरू पनि। अब त्यही कारणले अब रेट पनि पहिला जस्तो त अलिक कम नै हुन्छ होइन। सो जुन एप्लिकेसनमा आफूलाई ठिक लाग्छ त्यही गर्दा चाहिँ अहिले बेटर हुन्छ, राम्रो। जुन मैले पनि त्यही नै गरेर हुन्छु। अब याङ्गो अलिअलि गर्छु, इनड्राइभ गर्छु होइन, त्यही हो, आफूलाई मनपर्ने जुन मनपर्छ त्यही। सो त्यही नै हो, 2 वर्ष भएछ अब राइड सेयर चलाएको पनि। त्यही हो, आफूलाई अब जुन मन लाग्छ, इच्छा लाग्छ होइन, जुनमा राम्रो लाग्छ त्यही नै गर्दा बेटर हुन्छ होइन। एउटै गर्छु भन्दाखेरि त्यसमा पनि एउटैमा पनि हुँदैन होइन, त्यही हो। र विकल मोटो भ्लग पनि अब म त्यो पनि हेरिरहेको हुन्छ होइन, उसको भिडियोहरूबाट पनि धेरै कुराहरू सिकेँ मैले, उ गरेँ होइन राइड सेयर बारेमा। सो त्यही हो, अनलाइन गर्दाखेरि अब राम्रो हुन्छ होइन, राम्रो त के भन्नु होइन, एउटा सेफ्टी सिक्योर हुन्छ होइन। अनि राइड सेयर एप गर्दाखेरि चाहिँ त्यही हो, ट्राफिक रुल्सहरू अब फलो गर्नै पर्ने हुन्छ सबै कुरा। मेन पार्ट भनेको ट्राफिक रुल्स हो है। अब फलो गर्दा पनि कतिपय त अब गाह्रो नै परिरहेको हुन्छ, मलाई पनि परेको छ होइन। अनि त्यस्तै हो, चेन्ज हुन्छ होला बिस्तारै भन्ने आशा चाहिँ राखौँ। सो त्यही हो, आफूलाई जुन मनपर्छ त्यही गरौँ। जय नेपाल, बाई बाई।